विश्व स्वास्थ्य संगठन WHO र युनिसेफको सहकार्यमा सन् 1992मा विश्व स्तनपान संरक्षण गठबन्धनले यो दिवसको सुरुवात गरेको हो। त्यसै यता हरेक वर्ष अगस्त 1 देखि 7 सम्म स्तनपान सप्ताह पनि मनाइन्छ। यसको मुख्य उद्देश्य नवजात शिशुको जीवन सुरक्षाका लागि आमाको दुधको महत्त्वबारे चेतना फैलाउने हो। स्तनपान केवल पोषण दिने प्रक्रिया मात्र होइन, त्यो आमा र शिशु बीचको आत्मीय सम्बन्ध, माया, सुरक्षा र स्वस्थको आधार हो। यसले आमा र शिशु बीच महत्त्वपूर्ण भूमिका खेल्छ। यसले स्तनपानप्रति जनचेतना फैलाई मातृ शिशु स्वास्थ्यमा सुधार ल्याउने साथै नीति, कानून र वातावरण स्तनपान मैत्री बनाउन प्रेरित गर्ने विश्वास गरिएको छ। तर नेपाल जस्ता मुलुकमा अझै धेरै आमा सामाजिक लाज, जानकारीको कमी र पारिवारिक दबावका कारण स्तनपानमा समस्या भोगिरहेका छन्। शिशु जन्मिएपछि पहिलो घण्टामा दिने दुध कोलोस्ट्रमले शिशुलाई रोगसँग लड्ने शक्ति दिने भएकाले अति नै आवश्यक छ। आजभोलि सहरी जीवनशैलीको प्रभावले धेरैजसो आमाहरू स्तनपानबाट पछि हट्न थालेका छन्। यसको असर शिशुहरूको स्वास्थ्यमा गम्भीर रूपमा पर्दछ।
हैन, त्यो कुरा चाहिँ नि बट्टाको दुधमा पाइँदैन। अब प्रोटिन, अरू भिटामिनहरू त एड गरेको हुन्छ, राखेर आमाको दुध जस्तै बनाउन खोजेको हुन्छ, तर जीवित तत्त्वहरू त त्यसमा राख्न पाउँदा मिल्दैन, हर्मोनहरू राख्न मिल्दैन। त्यसैले जुन चाहिने बच्चाको दिमागको शारीरिक मानसिक विकासको लागि चाहिने जीवित तत्त्वहरू, इम्युनोग्लोबुलिन्स र बच्चालाई रोगसँग लड्ने तत्त्वहरू, त्यो चाहिँ नि फर्मुला दुधमा पाइँदैन।
आमाहरूलाई, बच्चाहरू जन्मेको नवजात शिशुहरूलाई चाहिँ 6 महिनासम्म आमाको दुध मात्रै खुवाउने भन्ने कुराहरू जुन मेसेज हामीले दिन खोजेका छौँ, किनभने अहिले बच्चाहरूलाई चाहिँ नवजात शिशुहरूलाई चाहिँ सप्लिमेन्ट्री फिडिङहरू, ल्याक्टोजेन लगायत विभिन्न गाईको दुध, मह, विभिन्न कुरा खुवाउने समस्याहरूले गर्दा बच्चाहरूमा यो सङ्क्रमण हुने, जसले गर्दा बच्चाहरू चाँडै रोगी हुने यस्ता समस्याहरू आएका छन्।
एउटा आमाको दृष्टिकोणबाट हेर्दा बोतल या डेरीको दुधभन्दा आमाको दुध नै बढी प्रभावकारी हुन्छ र आमाको दुधले बच्चासँग आत्मीय सम्बन्ध बढ्ने धारणा व्यक्त गरे।
आमाको दुध जतिको राम्रो त अब बच्चाको लागि हुँदैन हैन। अब डेरीको दुधहरू भने धेरै चिज मिक्स गरेको पनि हुन्छ हैन। अब आमाको दुध भनेको आमाको दुधै हो, नेचुरल भनेको सबै चिज नेचुरलै राम्रो हुन्छ नि हैन र। मलाई चाहिँ त्यस्तो खासै बाहिरको भन्दा चाहिँ अब डेरीको बट्टाको दुधहरू भन्दा चाहिँ आमाको दुधै सबैभन्दा राम्रो। आमाको दुध नै बच्चाको लागि राम्रो।
आमाहरूलाई स्तनपानको महत्त्वबारे सही जानकारी र व्यावहारिक समर्थन दिनुपर्छ। आमाको स्तनपान नगरे शिशुमा रोग प्रतिरोधात्मक क्षमता कम हुने, कुपोषण, श्वास प्रश्वासको समस्या र मानसिक विकासमा अवरोध ल्याउने सम्भावना भएकाले शिशुको स्वास्थ्यलाई प्राथमिकता दिई आमाको स्तनपान गर्न जरुरी छ। आमाको दुध नै बच्चाको पहिलो जीवनदायिनी औषधि हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी, काठमाडौँ।